हेलो गाइज, नमस्कार सम्पूर्णमा। के छ, सन्चै आराम हुनुहुन्छ? आज फेरि अर्को भ्लग आउँदैछ नयाँ। त्यो चाहिँ अझ सबै नेपालीहरू रोएर एकदम टिकटकभरि भाइरल भयो।
के भन्ला नै बाबु।
त्यो भएर अनि यसो हामी पनि गएर रोइदिउँ भन्दै एउटा फिल्म हेर्न जान लागेको सबै परिवार। आज फ्राइडे पनि होइन, बच्चाहरू पनि सबै अब स्कुलबाट आए, त्यसपछि एउटा फिल्म त बन्छ फ्यामिलीहरूको भनेर अनि आज एउटा फिल्म हेर्नलाई जाँदैछौँ गाइस। अब स्पाइडरम्यान जस्तै गरे हो ज्याकेट। अब ओइ ल ल ठिक छ। त्यसो भए के गरे कि तैँले मुख त्यस्तो? आज बच्चाहरू सँगसँगै खेल्न पऱ्यो भनेर के। अस्ति त सानो छोरोलाई मात्रै पायो, आज ठुलो छोरोलाई पनि यसो लिएर हिँड्न पर्यो। हजुर, अहिले हामी चोकतिर जाने बाटोनिर छौँ। यतातिरबाट हामी ठ्याक्क चोकमा निक्लिँदै, त्यहाँबाट चोकमा निक्लिसकेपछि गाडीमा बसेर 15 मिनट लाग्छ जम्मा फिल्म हलमा पुग्न पनि। बाटो त अब देखिरहनु भएको छ। के गरे हा? बम लिएर आउने रे। ल आऊ आऊ। होइन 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 होइन, अघि आउनुहुन्छ, हिँड कि ल
यिनीहरू निस्किने होला कि साइनमा त निस्किनु अरे घरबाट।
आउँदै हुनुहुन्छ साइनमा पनि। गाइस, अब हामी चोकमा आइपुगेर अब हामी यो मेजिकमा चढ्दैछौँ। यहाँबाट मेजिकमा चढेर अनि 15 मिनटमा पर्सा पुगिन्छ। यहाँ भाउजू र साइनमा पनि पछाडि पर्नु भएर आउँदै हुनुहुन्छ। साइनमा र भाउजूहरू पनि आइपुग्नु भयो यहाँ। ल गाइस, अब हामी यहाँबाट गाडीमा बस्यो। हाम्रो अर्को नानी पनि नयाँ ढाका
अनि निर्मल कोसँग छ र अनि?
छोराहरू आउँदै हुनुहुन्छ।
फिल्म कहाँ जानुभयो? फिल्म हेर्न जानुभयो? कति बजेको?
यसको राजा
2 बजेको हो भाइ, यहीँ 4 बज्न लाग्यो, 2:30 भयो।
हामी पनि गाडीमा बस्यो, त्यसपछि अब लागिन्छ।
छ त रुबी दिदी नआउनु।
ल गाइस,
अगाडि
यहाँ छ है, ठाउँ छ नि त, अगाडि छ त।
ल साइनमा पनि यहाँ छ। ल बस्नु यता आउनु,
आउनु आउनु, यहीँ नबस्नु, त्यहाँ हुन्छ कता सर्नु।
आउने आउने तल एउटा मुढा छ,
आउनुहुन्छ त, अटाउनुहुन्छ 4-4 जनाको।
यहाँ बस्नु न, ठाउँ छ।
ल बस्नु। ल ल गाइस, अब यहाँबाट नि लाग्यो। ल अटिन्छ कि? ल
के रे
अटिन्छ बस्दा बस्दै। अलिक अगाडि अगाडि बस्छ।
ल गाइस, अब हामी पनि लाग्यो यहाँबाट।
साथीले छोडेर गइसक्यो मलाई।
ल ल गाइस, अहिले हामी हाम्रै फ्यामिली मात्रै छौँ गाडीमा। हुन्छ। त्यसपछि हामी फ्यामिली हाम्रो टुर चाहिँ चलिरहेको छ। कहिले फिल्म हल, कहिले चाहिँ महोत्सव, कहिले चाहिँ गाउँतिर, कता कता घुमे घुमे।
म यहाँ आमा
अब ल गाइस, लन्डन ब्रिज पनि घुमेर आइयो बा
लन्डन ब्रिज हेऱ्यो होला
कस्तो कस्तो नकल पार्छ
अस्ति। आज चाहिँ एउटा फिल्म हेरौँ सबैजना टिकटकभरि रोएको देखेर अनि हामी पनि एकचोटि रोइदिउँ न भनेर।
यही पुरानो भन्ने हो क्या?
हजुर हजुर, पराना भन्ने फिल्मलाई ओके एकदम मार्मिक छ अरे के,
को हल्ला छ?
ल ल ल
त्यही भएर यसो हामी पनि हेरिदिउँ न नजिकै। फेरि नेपालको फिल्म हलबाट धेरै वर्षपछि हेर्न लाग्यो के, लगभग लगभग अहिले 14 वर्ष भयो नेपाली फिल्म हलमा गएर नहेरेको।
नेपाली हेरिदिनु पनि पर्छ क्या।
फिल्म त हेरिरहन्छ, एकचोटि माया गर्नुपर्छ। नेपालमा अलि राम्रो प्रगति हुँदै गएको, पहिलाको जस्तो फिल्म छैन अहिले। अब चाहिँ बाँकी हलमै गएर अलि लेट लेट भइरहेछ, च्याप्टरको टिकट समाएर भित्र छिरिहाल्नुपर्छ गाइस। ल बाँकी चाहिँ भेट गर्दै गर्नुपर्छ, राम्रोसँग गएर महोत्सव हेरेर आऊ।
हेर्ने नि।
ल ल गाइज, हामी अहिले पर्सा बजारमा आएका छौँ। अब यहाँबाट हामी फिल्म हलतिर जान लाग्यो। सर्टकट बाटोमा ठ्याक्क गइन्छ अरे। हामी अहिले पर्सा बजारमा। हजुर, हस् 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 हस्। ल गाइज, अब यहाँबाट हैछ फिल्म हल जाने सर्टकट बाटो। यहाँबाट हामी फिल्म हलमा छिर्दैछौँ। चोकभन्दा यति मास्तिरबाट अनि फेरि म्याट पर्छ। त्यसपछि हामी फिल्म हलमा जाँदैछौँ। ठ्याक्कै फिल्म हलमै छिरिँदो रहेछ यहाँबाट गाइस। ए हामी यहाँबाट फिल्म हलको बाटोनिरै आइयो। हाम्रो फ्यामिली सबै म्याङ्गो फिल्म हलमा आइपुगेका छौँ। हजुर, ल म्याङ्गो फिल्म हल आइसक्यो पराना हेर्नको लागि। ल गाइस, पराना फिल्म हेर्नलाई आइयो। ल गाइस, पराना फिल्म हलमा हामी आइपुगेका छौँ। मान्छेहरूको भिड छ गाइस, सबैजना सर र हजुर कहाँनिर त्यहाँ हो नि मैले टिकट रोकाएको। ल गाइस, हामीले आज यो फिल्म हेरिदिनु पऱ्यो भनेर आएको गाइस सबैजना। यो हलको इन्ट्रेन्स यहाँदेखि। ल गाइस, अब हामी काउन्टरनिर गएर टिकट लिएर अनि रेडी भएर बस्नुपर्छ। ल गाइस, ल गाइस, अब हामी यहाँ टिकट लिँदै तपाईँले पैसा आफ्नो आफ्नो टिकट काट्ने हो क्या हो? गाइस टिकटको लागि लाइनमा
फेरि रे फेरि।
सबैजना टिकटको लागि लाइनमा गाइस। ल आज यो सो हेरिसकेपछि त्यसपछि फेरि हामीले आज पराना हेरिन्छ। त्यस हाम्रो यो मन बिनाको धनलाई पनि हेर्नुपर्छ एकचोटि। ल गाइस, नेपालमा चाहिँ धेरै वर्षपछि बल्ल फिल्म हेर, नेपालको चाहिँ पहिलो सो भन्नु पर्यो, लगभग लगभग 14 वर्षपछिको मैले नेपालमा हेरेको पहिलोचोटि। अहिले विदेशमा त हेरिरहेको थियो, नेपालमा चाहिँ अहिले पहिलोचोटि हेरेको गाइस।
कता बाटो कता?
ल टिकट भयो, टिकट लिनुभयो दाइले? देखाउनु त टिकट। ओ my God.
1 2 3 4 5 6 वटा गाई,
ल ल गाइस,
नगर्नु न भनेर तैँले गरिन्छ दिनु न भने।
6वटा
हेलो गाइस। ल हामीले यहाँ सबैले फोटोसुट गरिसकेपछि अब हामी चाहिँ यहाँ सबैजना हुनुहुन्छ, टिकट पनि वितरण भइरहेको छ। त्यसपछि फोटोहरू सुट गरियो सबैजना यहाँ। सिट चाहिँ कतिको भन्यो त्यो सोधेन त काट्थे। हाम्रो सिटहरू कतिको छ? अगाडिको होला फेरि, हेरे कि नै?
टिकट हेरौँ।
सिट नम्बर कति कसरी छ?
5 6 याल के याल 5 6
अगाडि चाहिँ हो।
अगाडि होला फेरि यार, सेट मैले बुझ्दै बुझेन।
रमाइलो हुन्न, रमाइलो हुन्न।
अगाडि त एकदम ठुलो आउँछ यार,
यहाँ आँखैमा आइदियो।
बिचमा हो के पछाडि हो कि याल 9 9
मैले त्यो भन्न पनि बिर्सेछु यार। कस्तो 10को सिट बिच बिचमा होला सायद। ल आउँदै हुनुहुन्छ अझै सबैजना फिल्म हेर्नको लागि, आउने क्रम जारी छ।
ल्याउँदैन यसले बिचमा
3 बज्न 5 मिनट बाँकी हो कि, अब त सबैजना आउँदै हुनुहुन्छ। ल गाइस,
3 बजी सबै जाऊँ न।
ल सबैजना लाइनमा बस्ने अरे अब टिकट दिनको लागि। हाम्रो पनि अब लाइनमा बस्दै भाइहरू,
गएर पछि गएर गएँ, मान्छे गएर गएँ म त
केही हुन्न, उसको लाग्दैन नि त सानोको त।
USA, Canada, Australia, UK, Iceland.
Guys अगाडिबाट कभर गर्ने सकिएन।
अत्यन्तै दर्शकहरूले रुचाइएको अत्यन्तै प्रभावशाली कलाकार हुनुहुन्छ। म्याङ्गो हलमा आज उहाँको उपस्थितिले दर्शकलाई एउटा छुट्टै रौनक ल्याएको छ। अहिले हामीले भेटिरहेका छौँ आजका सुपर रियलिस्टिक कथाका एक महान नायिका, जो आफूमा अभिनयका एक अत्यन्तै प्रतिभा
ल म चाहिँ के देखेँ मैले
सारङ्गीमा
सारङ्गीमा हामीले कतारबाट हेरेको थियो गाइस, प्रत्यक्ष।
उहाँले ब्याटु देखाउनु भएको छ। उनी अन्जना बराइली यतिखेर हाम्रो म्याङ्गो हलमा आइपुग्नु भएको छ।
के माग्छ त्यही हुन्छ।
आज कान्छी बुहारी यहाँ पाउनु भएको छ, कस्तो लागिराखेको छ अलिकति बताइदिनुहोस् त।
अब यो कान्छी बुहारीलाई यहाँ पाएको छौँ होइन, कान्छी बुहारीको भूमिका हेरेर अहिले हामी त्यसमा चाहिँ हामी सजेस्ट गर्छौँ कान्छी बुहारीले कस्तो भूमिका निर्वाहेको छ, हामी त्यतिखेर चाहिँ आफ्नो धारणा राख्नेछौँ।
हस् हस्, धन्यवाद धन्यवाद। ल तपाईँले चाहिँ केही बोलिदिनु न, यहाँ यति धेरै दिदीबहिनी आउनु भएको छ, एक शब्द बोलिदिनु है। ल यो माया, यति धेरै माया दिनुभएको छ तपाईँलाई हेर्नु त फिल्मलाई।
नमस्ते सबैजना पर्सा हाम्रो बासिन्दाहरूलाई, अनि विगतमा टाढी पर्सा हजुर होइन, सो योभन्दा विगतमा जति पनि चलचित्रहरू रिलिज भएको थियो, प्रत्येकचोटि चाहिँ म आफ्नो चलचित्र रिलिज हुँदाखेरि चाहिँ म्याङ्गो हल आउने गर्छु यहाँको बासिन्दाहरू दर्शकहरूलाई भेट्नको लागि।
टाढी पर्सा।
सो यो पालि पनि खासमा अस्ति नै आउनु आउनु भनेर चाहिँ भनिराख्नु भएको थियो। म खासमा आज नै आउने प्लान थियो, तर यति धेरै माया पाइरहेको थिएँ कि सो म आफै नै हिजो गाडीमा नै आएँ कि। अनि उता चितवनको क्युएफएक्सको हलमा दर्शकहरूलाई भेटेँ, त्यहाँको छुट्टै माया थियो। सो नारायणघाटको अनि यहाँ म्याङ्गो हलमा चाहिँ दाइले भन्दै हुनुहुन्थ्यो कि परानलाई बाहेक कुनै फिल्मलाई पनि सोधेको छैन भनेर। अनि सो यति धेरै माया पाइसके पछाडि त जसरी पनि जानुपर्छ भन्ने पनि भयो। फेरि प्रत्येकचोटि हरेक चलचित्र रिलिज हुँदा आइराखेको भएर आफैलाई पनि म्याङ्गो हल चाहिँ सम्झिन मन लाग्छ, यताको दर्शकहरूलाई सम्झिन मन लाग्छ। अनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद, आफ्नो एकदम व्यस्त टाइममा त्यही माथि आफ्नो कामहरू साइडमा राखेर, घर परिवार साइडमा राखेर होइन, तपाईँहरू समय निकालेर यसरी आमा दिदी बहिनीहरू आइदिनु भएको छ, हाम्रो भाइ बहिनीहरू बुवाहरू, नेपाली चलचित्रलाई तपाईँहरूले जे जति पनि अहिलेसम्म दिनुभएको माया छ, त्यही माथि अहिले हाम्रो चलचित्र परानलाई जे जति माया दिइराख्नु भएको छ, तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
तपाईँहरूले दिएको मायाप्रति म लगायत मेरो परानका टिम नै एकदम धेरै आभारी छु। तपाईँहरूलाई चलचित्र हेरिसक्नु भएको दर्शकहरूलाई दर्शक के कस्तो लाग्यो, हेरेर के कस्तो महसुस भयो भनिदिनु होला। आफ्नो छरछिमेकलाई चलचित्र हेर्नुपर्ने छ छैन त्यो पनि भनिदिनु भयो होला।
हाम्रो फिल्म चलेको छैन, 3 बजेको सो छुट्ला फेरि उता।
नहेर्नुभएका दर्शकहरूलाई चाहिँ गएर चलचित्र हेर्नुहोस्, तपाईँहरूलाई पनि के कस्तो लाग्छ चलचित्र हेरेपछि महसुस भइसके पछाडि सक्नुहुन्छ भने चाहिँ एटलिस्ट चलचित्रले तपाईँहरूको मन मस्तिष्क कतै छुन सफल हुन्छ भने चाहिँ आफ्नो सामाजिक सञ्जालमा लेखेर होस् और आफ्नो परिवार, छोराछोरी, छरछिमेक, आफ्नो इष्टमित्रलाई भनेर चलचित्र परान चाहिँ हेर है मात्र भनिदिए पनि हामी एकदमै आभारी हुनेछौँ।
हामीले त हेरेकै छैन, अब हेर्न।
सो एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस् हस्, धन्यवाद।
ओके, ताली ताली। ल
जानु जानु।
कति बलिया छ हेर न। दिदी यता नि छ।
ल, फोटो सुट पनि भयो। उहाँ अब यहाँबाट जाँदै अब हाम्रो अर्को सो हेर्दैछौँ गाइस। ल गाइस, प्रत्यक्ष देखियो नजिकैबाट फिल्मको कान्छी बुहारीको रोल अरे उहाँको, तर फिल्म त हामीले हेरेको छैन, अब गएर फिल्म हेर्ने हो। हाम्रो उताको सो पनि खुलेको छ, अब हामी उता सो हेर्न जाँदैछौँ फिल्मको। ल गाइस, ल यता अगाडि जानु, हामी अर्को सो हेर्नको लागि जाँदै कान्छी बुहारीको रोलमा पनि उहाँलाई भेट्यो, तर हेरेको छैन हामीले, हेर्नको लागि जाँदैछौँ। ल गाइस, अब हामीले फिल्मको सो हेर्ने, त्यसपछि बल्ल। ल
चलचित्र
ल गाइस,
पुराना पाका अभिनेता
हाम्रो ल हामी पनि यता लाइनमा लागेका छौँ। ल गाइस,
दाइको च्यानललाई सब्सक्राइब गरौँ है, सब्सक्राइब।
ल हजुर हजुर, ल thank you very much.
सब्सक्राइब गरौँ है, सब्सक्राइब एकदम सब्सक्राइब गरौँ, Share गरौँ, लाइक गरौँ,
गरौँ
Okay, thank you very
comment गरौँ।
subscribe.
much. ल ओके, ल
ओके।
बाँकी पनि यहीँ आउनु भएको छ आज फिल्म सारथी।
सबैजना सिङ्गल फोटो भइरहेको छ, फोटो सुट।
त्यसै गरी पुजार सार्कीमा पनि उहाँको सञ्चार गरिएको थियो।
हामीहरू यता फेरि फिल्म छुट्छ कि भन्ने डर भइरहेको छ, फिल्म हेर्न जानु पऱ्यो पहिला।
पुजार सार्की र यति बेला परान चलचित्र उहाँको।
टिकट चेक गराएर अब हामी फिल्म हलतिर छिर्दैछौँ। ल कता कुन हो कि अब हामी फिल्म हलभित्र जाँदै अब आउँदाखेरि फोटो सुट गर्ने। ल अब यहाँदेखि फिल्म सायद लगाइसकेको होला गाइस, त्यस्तै लागिरहेको छ। फिल्म लगाएको भए फेरि अलिकति छुट्छ अगाडिको। ल गाइस, हामी अब फिल्म हेर्न जाँदैछौँ। ल गाइस, अब हामी सुदाइ। ल हामी यहाँबाट फिल्म सायद लगाइसकेको होला गाइस। ल
हाम्रो
हस् हजुर, हस्। ल फिल्म लागिसक्यो हो।
हेर न के हो।
ल गाइस, अब हामी फिल्म हलमा आइपुगेका छौँ।
सोचा तेरे लिए
हाम्रो नम्बर दाइसँग छ कि दाइसँग? दाइसँग छ याल साइडमा।
नई जिंदगी शुरू कर रही है।
ल सुरु त भएको छैन, अब एकछिनपछि सुरु हुँदैछ। सबैहरू सिट पहिला आफ्नो सिट कन्फर्म गरेर बस्न पाए बल्ल त्यसपछि।
यो ब्याङ्कको नोटिस हो, हप्ता दिन लाग्नु भएको के गर्नु, ब्याङ्कको नियम हो, हामीले मान्नै पर्छ।
गाइस अँध्यारो हाम्रो यतै रहेछ, हाम्रो सिटको लाइन यतै रहेछ गाइस। अब हामी यताबाट सरी है सबैजनालाई, अब अँध्यारो छ, खुट्टाहरू कुल्च्यो भने पनि don't mind. ल हाम्रो सिट कता कता, मेरो यो हो रे। ल गाइस, अब मान्छेहरू छन्। ल म चाहिँ यहाँ बसिसकेँ। ल गाइस, अब हेडहरू आइरहेको छ, त्यसपछि सबैजना हामी यहीँ सर बसेको छौँ यहाँनिर नि सबैजना है, सबैजना यहाँ छौँ। ल गाइस
भएको लाइट अफ गर्नु।
अनि है, ल अब फिल्म सकेपछि फेरि आधी आधी क्लिपहरू यसो हेर्नुपर्छ। ल गाइस,
भेला भए है बेहुला बेहुली कता गए खै
ल गाइस सबैजना आउँदै हुनुहुन्छ, यतातिर सबैजना हुनुहुन्छ हाम्रो। यता कान्छो छोरो र बुढीमा बुद्धि तामाङको चाहिँ यसमा लाटाको रोल रहेछ, राम्रो रोल गरेको छ।
लगनको।
त्यो भर्तेको घर नातिले गर्दा कस्तो उज्यालो भएको।
ए त्यसो भए त त्यसको घरमा त बत्ती नै बाल्नु पर्दैन होला नि त बा।
छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
मेरो बाको बोली नै मिठो, सुनिराखौँ जस्तो।
साँच्चै मेरा बाले पनि मलाई यसै भन्थे।
खाना खाइसकेपछि मात्र कुरा गर्नु।
अहिलेसम्म बासँग झुट बोलेको छैन।
कति न उसलाई झुट बोल्न लगाए जस्तो। चुपचाप घोसीमुन्टो लगाएर खाना खुवाउनु। म।
ल गाइस, फिल्म आधा भयो, आधा भइसकेपछि अब इन्टरभल भयो। पछि मध्यान्तरपछि फेरि चल्यो। अब
समात्नु त, म पानी खान्छु।
मध्यान्तरपछि चल्यो। सबैले अब पपकर्न लिएर अब इन्टरभल पछि पपकर्न खाँदै सबैले
ए कान्छा, मेरो टोप र मलाई घर नछाड भन्न आइस, तर मेरो केही चलेन।
गाइस, अब हामी फिल्म भ्याउनभन्दा यतिकन अगाडि नै बाबु हात्तीको हात्ती गरेर निक्ल्यौँ यहाँबाट। फिल्म राम्रो थियो, कथानक एकदम उठेको ठिक छ, फिल्म राम्रो छ। अर्को सोको लागि मान्छेहरू यहाँ लाइनमा छन् गाइस सबैजना। ल कान्छो छोरो र म चाहिँ फिल्म लास्ट सिन चाहिँ बाबु आत्तिको भएर हामी हेरेन है सानो। तिमीलाई कसो आछुरी लगाएको हो भित्र? ए ल, हामी चाहिँ लास्ट सिन चाहिँ नहेरिकन फर्क्यौँ। बाबु आत्तियो, तर भ्याइएको थियो लगभग फिल्म चाहिँ 3 मिनट मात्रै रहेको थियो लास्टको सिन। त्यसपछि अब सबैजना निक्लिन्छ। भाउजू पनि फिल्म भ्याएर आउनुभयो, सबैजना फिल्म भ्याएर बाहिर निक्लिनु भएको छ सबैजना। होइन गाइस, सानोमा
हेरौँ भनिरहेको थियो, 3 बजीदेखि यस्तो रात।
फिल्म हामी पनि हेरेर निक्ल्यो, तर लास्ट सिन त्यही त हो नि होइन?
सक्यो।
त्यही त के।
त्यो
ल सबैजना यहाँबाट अब निक्लिनु भयो। अब अर्को सो सुरु भएको छ। म ऊ त्यहाँ छ, मलाई फोन हानिरहेको छ। सबैजना फिल्म हेऱ्यो, ठिकै छ। त्यही हो नि लास्ट सिन, 3 मिनट बाँकी छ भन्दै थियो। छोराहरू आएन।
कान्छो छोराको बोली फोनमा बोली सुन्नु अनि खत्रक्कै भयो।
ल ल जाउँ। ल जब वरिष्ठ बलराम भाइटिका चाटिका फिल्म पनि भ्याइयो। 3 बजीको सो भ्याएर अब उपहार नाला सानो 3 बजीको सो भ्याएर निक्लेको छु। अर्को सोको लागि मान्छेहरू भित्र भइसक्नु भएको छ। हाम्रो सो चाहिँ यो अब सबैजना आउनुभयो। फिल्म हेरियो, राम्रो लाग्यो। देशको बारेमा रहेछ, छोराहरू अब बच्चाहरू जन्माइसकेपछि त्यस्तै त हो, बुढा बाआमा छोडेर जानुपर्ने बाध्यता छ नेपालको, त्यसैको आधारमा रहेछ। ठिकै छ, राम्रो छ फिल्म, आएर हेर्नुहोस् सबैजनाले। जब हामी यहाँ फिल्म हलबाट बाटो क्रस गरेर पनि अब हामी लोकल गाडी जाने ठाउँमा आएका छौँ। हजुर, अब गाडीमा जाने हो कि त्यहाँ म्याजिकमा जाने हो। अब ल फिल्म हेरियो, ठिकै छ। अब घरतिरको बाटो लाग्यो। ल बाई बाई। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। Okay guys.